त्यो बच्चा पाउने रोल थियो तपाईँको होइन?
त्यो चाहिँ के, त्यो चाहिँ पहिले मलाई कस्तो, त्यो चाहिँ कहिलेकाहीँ सोच्थेँ कि त्यो अब एक्टिङ गरेको राखेको मुभीहरू हेर्दाखेरि नि, अनि त्यो बच्चा पाउने रोलहरू गर्नुहुन्थ्यो नि त, अनि कस्तो मजाले गर्ने कि। अनि मैले यस्तो अरू पनि त्यस्तो हेरिराखेको हुन्थ्यो, अब रियलमै पनि पाएको त्यो चाहिँ। अनि मेरो मामुले भाइ पाउँदाखेरि पनि मैले चाहिँ त्यो, म चाहिँ सानो थिएँ तर पनि मलाई याद छ कि आफ्नो लागि गरिरहेको छु कि यसमा, किनभने मैले सिकिरहेको हुन्छु नि त, जहीँ पनि मैले नै सिक्छु, त्यही भएर अरूको लागि गरेको भन्ने चाहिँ त्यो चाहिँ हुँदैन।
याद छ। हजुर
जुन जुन क्यारेक्टर दिए पनि म चाहिँ त्यसलाई बाँच्न चाहन्छु कि त्यसले कसरी सोध्छ होला भन्ने लाग्छ, अनि त्यही अनुसार चाहिँ गर्न मन लाग्छ। त्यो म त्यो हाम्रो घरमा त ढिकीहरू हुन्छ नि त, अनि ढिकीहरू कुट्दाखेरि नि त्यो रेखा दिदीको फिल्महरू हेरेको हुन्थ्यो कि, अब त्यति बेला चाहिँ सिडीमा हुन्थ्यो नि त, अनि सिडी लाएर हेरिन्थ्यो।
हजुर,
अनि त्यसपछि अनि उहाँहरूले त्यो यस्तो मुख बाङ्गा गरेको खुब मनपर्ने कि, कति कति गर्थेँ कि मैले कतिचोटि गरेर सिकेको क्या, त्यस्तो त होइन, तर त्यो चाहिँ एकदम मनपर्थ्यो।
अलिकति अभिनय अलिकति थोरै देखाइदिनु न आज।
अनि मेरो त्यसपछिको भनेको चाहिँ अर्को चाहिँ मलाई आर्मी बन्न एकदम धेरै मनपर्ने कि, आर्मी बनेर चाहिँ देशको सेवा गर्छु, मेरो घरको एउटा कभर बन्छु भन्ने लाग्ने कि, सबै मनपर्छ, कति प्यारी लाग्छ के यस्तो चुलबुलेपन।
हो,
अनि त्यसपछि त्यो हुन्छ नि होइन, त्यो त खै मलाई थाहा छैन, तर उहाँको त्यो चुलबुलेपन, एक्सनहरू, अनि त्यो बोल्ने तरिकाहरू, हाँसो सबै मनपर्छ।
तपाईँ पनि चुलबुली हुनुहुन्छ है?
अनि के के दिदीको चाहिँ रोको एकदम धेरै मनपर्छ, ठुलो ठुलो आँखा एकदम मनपर्छ मलाई।
ए ए
अनि तर सबैजना, तर जति पनि कलाकारहरू अगाडिको दाइ दिदीहरू हुनुहुन्छ नि, उहाँहरूबाट मैले धेरै कुराहरू सिकिराखेको हुन्छु है।
हजुर
खासमा मेरो दिमागमा त थिएटर भन्ने मलाई केही थाहा थिएन होइन, अनि यसरी कलाकार बन्नका लागि चाहिँ सिकेर पनि जान सकिन्छ भन्ने पनि मलाई थाहा थिएन।
हजुर।
अनि पहिला नै आजभन्दा कति 3-4 वर्ष अगाडि लगभग म यो क्षेत्रमा आएको थिएँ होइन। सबैजनालाई म चाहिँ चाहन्छु सबैतिर के यस्तो यो थिएटर हुन्छ, यसरी कलाकारको लागि, यस्तो कलाकार बन्नका लागि पनि सिकाइन्छ है केही कुरा भन्ने नलेज चाहिँ सबैतिर होस्, यो ठाउँहरू खुलोस् भन्ने चाहन्छु कि मेरो ठाउँमा पनि भएको थियो भने म सायद पहिले नै सिक्थेँ होला क्या। त्यही।
दर्शक पनि यति बेला मसँग एकजना बहिनी हुनुहुन्छ, निकै मिठो अभिनय गर्नुहुन्छ। आज सिरियलको सुटिङमा भेट भएको छ, निकै राम्रो अभिनय गर्नुहुन्छ। एक तरिकाले उहाँ चाहिँ एउटा थिएटर आर्टिस्ट पनि हो। आज विशेष कुराकानी गर्दैछु। बहिनीको यो अभिनय चाहिँ एकदम मन पर्यो मलाई। मान्छे पनि निकै राम्री हुनुहुन्छ, अहिले भर्खर सुरुवात गर्दै हुनुहुन्छ, नयाँ प्रति भएको कारणले म थोरै कुराकानी गर्दैछु बहिनीसँग। थोरै कुराकानी बहिनीको यो अनुभव होइन, कलाकारी क्षेत्रमा लाग्दै हुनुहुन्छ, कसरी लाग्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, म थोरै अनुभव चाहिँ बहिनीको आज म हजुरहरूमा सेयर गर्दैछु। स्वागत छ बहिनीलाई।
नमस्ते, धन्यवाद।
बहिनीको नाम चाहिँ के हो?
अन्जु खड्का,
अन्जु खड्का। घर चाहिँ कहाँ हो तपाईँको?
शङ्खसभा
शङ्खसभा अनि यतै होइन र?
पूर्व,
पूर्व हो। कहाँ हो यो?
धरानबाट अलि माथि पर्छ कि एक दिन लाग्छ धरानबाट।
यहाँबाट चाहिँ तपाईँलाई एक दिन लाग्छ?
यहाँबाट त बेलुका नाइट चढ्यो भने इटरी गएर बिहान 7 बजीतिर पुगिन्छ, अनि त्यहाँबाट फेरि गाडी चढेर अनि 4-5 बजीतिर मात्रै हाम्रो घर पुगिन्छ।
हजुर। ए भने यति टाढाबाट चाहिँ काठमाडौँमा एउटा कलाकार बन्छु भनेर सङ्घर्ष गर्दै हुनुहुन्छ हो। निकै राम्रै हुनुहुन्छ तपाईँ। अब थिएटर पनि सिक्दै हुनुहुँदैछ, सिकिसक्नु भएको हो?
थिएटर चाहिँ सिकिसकेको।
सिकिसक्नु भएको हो। कति भयो तपाईँले थिएटर सिकेको?
हजुर, मैले 6 महिना सिकेको, त्यहाँ चाहिँ 6 महिना मात्रै हुन्छ।
हजुर।
त्यो चाहिँ मैले राष्ट्रिय नाचघर जमलबाट सिकेको।
ए ए
अनि त्यो सिकेको चाहिँ भयो लगभग 6-7 महिना चाहिँ भइसक्यो सिकिसकेको भनौँ।
त्यसपछि तपाईँ चाहिँ यता यो सिरियलतिर काम गर्दै हुनुहुन्छ?
हजुर, सिरियल त भर्खर भर्खरै हो, नत्र भए चाहिँ उतै थिएटरतिर नाटक गर्छु, त्यति हो।
भर्खर भर्खर हो। नाटक चाहिँ गर्नुहुन्छ है? कस्तो नाटक गर्नुहुन्छ?
अब अस्ति नै गरेको चाहिँ एक चिया नाटक थियो, त्यो 12 कक्षाको किताबमा थियो, अनि त्यही गरेको।
ए ए
बाँकी त
कस्तो तपाईँको त्यो थिएटर सिक्दाखेरि चाहिँ त्यहाँको अनुभव अलिकति सिकाइदिनु न। तपाईँ चाहिँ अब गाउँबाट आउनु बित्तिकै कति कति कलाकारहरू चाहिँ यहाँ भाइरल भएर होइन, कता टिकटकबाट आउनुहुन्छ, कोही आफ्नो रिल्सबाट भाइरल भएर आउनुहुन्छ। तपाईँ चाहिँ एउटा दुःख गरेर होइन सिकेर एउटा कलाकार बन्छु लाग्नु भएको छ। जस्तो तपाईँ चाहिँ अब टिकटकहरू चलाउनुहुन्छ कि नै?
टिकटक चलाउँछु, तर त्यति धेरै चाहिँ चलाउनु, अलिअलि मात्र।
चलाउनुहुन्छ हो? हो। तपाईँलाई चाहिँ यो थिएटर सिकेरै म कलाकार बन्छु भन्ने सोच चाहिँ कसरी आयो?
खासमा मेरो दिमागमा त थिएटर भन्ने मलाई केही थाहा थिएन होइन, अनि यसरी कलाकार बन्नका लागि चाहिँ सिकेर पनि जान सकिन्छ भन्ने पनि मलाई थाहा थिएन।
हजुर
अनि पहिला नै आजभन्दा कति 3-4 वर्ष अगाडि लगभग म यो क्षेत्रमा आएको थिएँ होइन।
हजुर।
अनि त्यति बेर चाहिँ यस्तै कति धेरै प्रब्लमहरू आयो। अनि त्यसपछि मेरो ब्याचलर पनि कम्प्लिट भएको थिएन त्यति बेर चाहिँ।
ए
अनि ब्याचलर कम्प्लिट भएपछि मात्रै अनि यतैतिर मात्रै लाग्छु भन्ने सोच थियो। अनि बिचमा चाहिँ एकजना दाई हुनुहुन्थ्यो, मैले फेसबुकबाटै चिनजान भएको, तर उहाँले चाहिँ यस्तै मेरो रिल्स देखेर अनि त्यसपछि तिमीले सिक, सिक्दा चाहिँ राम्रो हुन्छ भन्नुभयो। अनि मलाई चाहिँ थाहा थिएन कहाँ गएर सिक्ने भनेर।
हजुर।
अनि त्यसपछि उहाँले भन्नुभयो यस्तो थिएटरहरू हुन्छ त्यहाँ गएर सिक्ने भनेर। अनि त्यसपछि मात्रै मलाई थाहा भएको कि ए यस्तो पनि हुँदो रहेछ है, यसरी पनि जान पाइँदो रहेछ भनेर के।
ए ए
अब म चाहिँ यति भन्छु, अब सिकेको र नसिकेकोमा त फरक हुन्छ होइन। मैले धेरै कुरा त अब कति सिकेँ त्यो अब मैले अझै गर्न बाँकी छ धेरै होइन, गर्न पनि पाएको छैन, गर्न पाएको छैन भने अलिअलि चाहिँ गर्दैछु।
गर्न पाउनु भएको छैन।
तर त्यस्तो धेरै चाहिँ अब मैले त्यहाँ सिकेको कुरालाई अझै पनि के भन्छ काममा उतार्न सकिरहेको छैन। अब यो मेरै कमजोरी होइन, अझै लाग्दैछु। तर सिक्न चाहने त्यस्तो यदि कलाकारै बन्छु भन्ने इच्छा हुँदाखेरि चाहिँ सिकेर आउँदा अझ राम्रो हुने रहेछ भन्ने मलाई लाग्यो। अनि त्यसको लागि चाहिँ सबैजनालाई म चाहिँ चाहन्छु सबैतिर के यस्तो यो थिएटर हुन्छ, यसरी कलाकारको लागि यस्तो कलाकार बन्नका लागि पनि सिकाइन्छ है केही कुरा भन्ने नलेज चाहिँ सबैतिर होस्, यो ठाउँहरू खुलोस् भन्ने चाहन्छु कि मेरो ठाउँमा पनि भएको थियो भने म सायद पहिले नै सिक्थेँ होला क्या। त्यही भएर यस्तो कुराहरू चाहिँ यो चाहिँ सबैतिर जानकारी हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले भर्खरै एउटा कुरा भन्नुभयो होइन, 3-4 वर्ष पहिला आउनु भएको थियो, अनि म के समस्याले चाहिँ तपाईँलाई अगाडि बढ्न चाहिँ रोक्यो त?
अब सायद मैले गर्न सकिनँ
ए
त्यही भएर होला।
त्यति बेला चाहिँ के गर्दै हुनुहुन्थ्यो त, के गर्ने सोचले आउनु भएको थियो, अनि तपाईँको चाहिँ के समस्या चाहिँ के पर्यो?
खासमा चाहिँ के मलाई कलाकार बन्छु भन्ने चाहिँ त्यस्तो कहीँ कतै पनि सोच थिएन भन्दा नि थियो के।
हजुर
बच्चा हुँदाखेरि चाहिँ म त्यो हाम्रो घरमा त ढिकीहरू हुन्छ नि त, अनि ढिकीहरू कुट्दाखेरि नि त्यो रेखा दिदीको फिल्महरू हेरेको हुन्थ्यो कि। अब त्यति बेला चाहिँ सिडीमा हुन्थ्यो नि त, अनि सिडी लाएर हेरिन्थ्यो।
हजुर।
अनि त्यसपछि अनि उहाँहरूले त्यो यस्तो मुख बाङ्गा गरेको खुब मनपर्ने कि, कति कति गर्थेँ कि मैले कतिचोटि गरेर सिकेको के।
अलिकति अभिनय अलिकति थोरै देखाइदिनु न हजुर।
त्यस्तो त होइन, तर त्यो चाहिँ एकदम मनपर्थ्यो। अनि मेरो त्यसपछिको भने चाहिँ अर्को चाहिँ मलाई आर्मी बन्न एकदम धेरै मनपर्ने कि, आर्मी बनेर चाहिँ देशको सेवा गर्छु, मेरो घरको एउटा कभर बन्छु भन्ने लाग्ने कि। अनि त्यसपछि त्यो पछि चाहिँ यो कलाकार बन्छु भन्ने थियो। तर बिस्तारै बिचमा चाहिँ थिएन त्यस्तो धेरै कलाकारै बन्छु भनेर चाहिँ म काठमाडौँ आएको होइन खासमा।
हजुर।
अब खासमा चाहिँ पढ्नकै लागि आएको थिएँ। अनि पछिबाट बिस्तारै बिस्तारै खै त्यो आफ्नो सायद आफूभित्र भएको कला आफै निस्क्यो होला होइन भनौँ। ए
तपाईँलाई आर्मी बन्न चाहिँ कुन कुराले रोक्यो?
आर्मी बन्न त हाइटले
अल्की हुनुहुन्छ त, कति हुनुहुन्छ र?
हुन त 5 त छु, तर पनि त्यति बेला चाहिँ त्यो अलिक भएन कि। अनि अब
जहाँ तपाईँ आर्मी ट्राई चाहिँ गर्नुभएको हो?
दौडिन पनि अलिक गाह्रो नै, त्यही भएर चाहिँ भएन त्यता। अनि सायद जता जुरेको छ त्यतै हुन्छ।
ए
अब यस क्षेत्रमा पनि कहाँसम्म हुन्छ मैले त भन्न सक्दिनँ, तर जहाँसम्म जान्छु म आफूलाई चाहिँ एकदमै खुसी बनाएर लान्छु क्या।
त्यहाँसम्म पुग्ने।
म अरूका लागि भन्दा पनि, अरूको लागि मैले गरेको भन्दा पनि म आफ्नो लागि गरिरहेको छु कि यसमा, किनभने मैले सिकिरहेको हुन्छु नि त, जहीँ पनि मैले नै सिक्छु।
हजुर।
त्यही भएर अरूको लागि गरेको भन्ने चाहिँ त्यो चाहिँ हुँदैन। जुन जुन क्यारेक्टर दिए पनि म चाहिँ त्यसलाई बाँच्न चाहन्छु कि, त्यसले कसरी सोध्छ होला भन्ने लाग्छ, अनि त्यही अनुसार चाहिँ गर्न मन लाग्छ, त्यति हो। बाँकी चाहिँ त्यस्तै हो।
के छ, डान्स चाहिँ गर्नुहुन्छ कि नै?
डान्स पनि गर्छु हजुर।
डान्स गर्नुहुन्छ? तपाईँले चाहिँ सबभन्दा अब रेखा दिदीको नाम लिइसक्नुभयो, तपाईँले चाहिँ एकदमै मन पारेको सानोदेखि यो एक्टर जस्तो बन्न पाए हुन्थ्यो भनेर कसलाई चाहिँ तपाईँले उ गर्नुहुन्छ?
त्यस्तो उहाँ जस्तै बन्छु भन्ने चाहिँ खोइ त्यो चाहिँ आयो कि आएन थाहा भएन, तर मन चाहिँ एकदमै धेरै मनपर्ने रेखा दिदीको त सबै मनपर्छ, कति प्यारी लाग्छ के यस्तो चुलबुलेपन।
हो?
अनि त्यसपछि त्यो हुन्छ नि होइन त्यो त खै मलाई थाहा छैन, तर उहाँको त्यो चुलबुलेपन, एक्सनहरू अनि त्यो बोल्ने तरिकाहरू, हाँसो सबै मनपर्छ।
तपाईँ पनि चुलबुली हुनुहुन्छ है?
अनि के के दिदीको चाहिँ रोको एकदम धेरै मनपर्छ, ठुलो ठुलो आँखा एकदम मनपर्छ मलाई।
ए ए
अनि तर सबैजना, तर जति पनि कलाकारहरू अगाडिको दाइ दिदीहरू हुनुहुन्छ नि, उहाँहरूबाट मैले धेरै कुराहरू सिकिराखेको हुन्छु होइन।
हजुर
अब कति कुरा चाहिँ अब यस्तो पनि गर्नुपर्ने रहेछ, ए यसरी गर्नुपर्ने रहेछ भने अब हामीले त उहाँहरूलाई नै हेरेर त सिक्ने हो।
हजुर
तर जति सिक्दैछु जस अलिअलि ताते तातै गर्दैछु यो क्षेत्रमा भनौँ।
त्यति गर्दै हुनुहुन्छ। हजुर। जे होस् तपाईँ चाहिँ एउटा नयाँ प्रतिभा पनि हुनुहुन्छ होइन, नयाँ अब अरू नयाँ जोस जाँगर लिएर तपाईँ यो क्षेत्रमा आउनु भएको छ र अरू कलाकार आउनेमा र तपाईँ आउनेमा धेरै फरक पनि छ, किनभने तपाईँ एउटा थिएटर सिकेर आउनु भएको छ होइन, तपाईँसँग अनुभव त धेरै छ जस्तो लाग्छ मलाई।
त्यस्तो अब त्यस्तो धेरै
त्यो देखाउन चाहिँ पाउनु भएको छैन होइन?
त भन्न म सक्दिनँ, तर अब सिक्न त अब मान्छे भन्छ नि जन्मेदेखिको जबसम्म घाटमा पुगिँदैन अर्थात् मरिँदैन तबसम्म मान्छेको त सिकाइ भनेको त होइ नै रहन्छ केही न केही। त्यही पनि यस्तो भनेको सुन्छु म कि कुनै पनि क्षेत्रमा लाग्दाखेरि चाहिँ 10 वर्ष अर्थात् एक दशक नबिताइन्जेलसम्म चाहिँ त्यो क्षेत्रको बारेमा त्यस्तो धेरै नलेज हुँदैन भन्छ नि त। अनि म त भर्खरै कछुवाको तालमा नि के भन्नु यस्तो चिप्लेकिरा हुन्छ नि, यस्तो सिलिक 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 सर्ने त्यस्तै सर्दैछु, मलाई केही थाहा छैन। बस यताउति अलिअलि यस्तै कामहरू गर्दै अनि चाहिँ बल्ल अलिअलि अलिअलि कता कता चाहिँ ए यस्तो यस्तो हुने रहेछ भन्दै अलिअलि मात्रै सिक्दैछु, बाँकी त यस्तै हो।
तपाईँको हिजोको अभिनय देखेँ मैले, त्यो बच्चा पाउने रोल थियो तपाईँको होइन?
त्यो चाहिँ के, त्यो चाहिँ पहिले मलाई कस्तो, त्यो चाहिँ कहिले कहिले सोच्थेँ कि त्यो अब एक्टिङ गरेको राखेको मुभीहरू हेर्दाखेरि नि अनि त्यो बच्चा पाउने रोलहरू गर्नुहुन्थ्यो नि त, अनि कस्तो मजाले गर्ने कि। अनि मैले यस्तो अरू पनि त्यस्तो हेरिराखेको हुन्थ्यो, अब रियलमै पनि पाएको त्यो चाहिँ। अनि मेरो मामुले भाइ पाउँदाखेरि पनि मैले चाहिँ त्यो, म चाहिँ सानो थिएँ तर पनि मलाई याद छ कि।
याद छ
अनि कति त्यो एकदम पीडा भएको अनि कस्तो नमिठो भएको थियो क्या त्यति बेला चाहिँ। अब गाउँघरमा त्यस्तै हो, डक्टरहरू टाइममा पुग्दैन, अनि त्यो चाहिँ एकदम नमिठो थियो मेरो लागि।
डाक्टर
अनि त्यो कुरा चाहिँ मलाई गर्न मन चाहिँ थियो, तर मैले, तपाईँले त राम्रो भन्नुभयो होइन, तपाईँले राम्रो देख्नुभयो, तर मैले जति दिनुपर्ने त्यति दिन सकेँ जस्तो मलाई लागेन कि।
हो। अहिले आफूलाई चाहिँ के छैन, मैले यहाँनिर गरिनँ भन्ने छ अझै? ल ठिक छ, त्यो सिरियल आएपछि थाहा हुन्छ हामीलाई, भर्खर सुट गर्नुभएको छ होइन?
मैले के अब त्यो त हजुर त्यो पनि हो हुन त, तर मैले अझै राम्रो गर्न सक्थेँ मैले, तर त्यो बेला चाहिँ मलाई चिच्याउनै मात्र आयो क्या, मैले केही अरू थोक मलाई ध्यानै आएन कि मलाई एकदम पीडा भएको, मतलब त्यहाँ त्योभित्र त कपडा थियो नि त, तर मलाई साँच्चीकै लागिरहेको थियो कि म त मलाई कस्तो भइरहेको थियो कि। अनि त्यही भएर चाहिँ कस्तो त्यो चाहिँ त्यो बेला, तर जे भयो कस्तो मजा भयो, मैले यो क्यारेक्टरलाई पनि एकदम आनन्दले बाँचिरहेको छु जस्तो लाग्छ कति कति ठाउँमा होइन। अनि त्यहाँ घरमा जब ससुराबा हुनुहुन्छ होइन, सासु आमा, मेरो बुढा, उहाँहरूको कुरा हुँदा अनि त्यो जुन एउटा छोरीलाई हेर्ने दृष्टिकोण होइन, समाजको धारणा, त्योहरू सुन्दाखेरि चाहिँ अब त्यति बेर मेरो रोल नपर्दाखेरि पनि पर बसेर सुन्दाखेरि पनि कस्तो मन दुखेर आउँछ कि मलाई त कस्तो गाह्रो हुन्छ। अघि पनि मलाई कस्तो रुन आयो धन्नै, कस्तो कस्तो नमिठो लाग्छ क्या त्यस्तो कुराहरू चाहिँ अब। तर अब सायद अहिले त त्यस्तो नहोला हुन त होइन, यो यदि हुन्छ भने पनि त्यस्तो चाहिँ कसैले पनि नगरोस्।
ल ठिक छ। तपाईँ चाहिँ अब भर्खर यो क्षेत्रमा आउनु भएको छ, अलिकति पारिवारिकतिर पनि कुरा गरौँ होइन। अब कुराकानी गरिहाल्दाखेरि अलिकति पारिवारिकतिर पनि जान मन लाग्छ कि। तपाईँको पारिवारिक चाहिँ कस्तो हो, घर परिवार?
मेरो त त्यस्तो धेरै रिच होइन हामी, ठिक्कको मतलब, तर हाम्रो लागि चाहिँ एकदम सम्पन्न छौँ हामी होइन।
ए
मेरो बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि दाइ दिदी भाइ बहिनी म छौँ होइन, हामी धेरै छौँ।
हजुर
धेरै त हामीलाई लाग्दैन, तर पनि अरूले कतिले चाहिँ भन्नुहुन्छ, तर पनि ठिकै छ, कस्तो मजा हुन्छ नि त आफ्नो घरमा त।
हजुर।
अनि मेरो बुवा चाहिँ टिचर हुनुहुन्छ, हजुर हेड सर त।
ए टिचरको छोरी हो तपाईँ? ल ठिक छ।
अनि त्यसपछि दादा पनि टिचरै हुनुहुन्छ, अनि अब दिदी चाहिँ तयारी गर्दै हुनुहुन्छ, अब म यतातिर लागेको छु। अनि बहिनी पनि, उसलाई चाहिँ गाउनमा धेरै रहर छ कि, अनि ऊ चाहिँ हजुर अनि गीत सिक्छिन् उहाँ तिलक सिंह पेला गुरुकोमा।
हो? ए ए
अनि त्यसपछि म त यतैतिर लाग्दैछु, हेरौँ कहाँसम्म के हुने हो।
ल ठिक छ। तपाईँको यो अब कलाकार बन्ने यात्रा चाहिँ एकदम राम्रोसँग सम्पन्न होस् होइन। जति पनि दर्शकहरूले, जति पनि हाम्रो अब सिरियल बनाउने अब डाइरेक्टर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, उहाँले चाहिँ यो बहिनीको एक्टिङ चाहिँ एक फेर खरो मिडियामा एउटा निर्जला होइन, निर्जला सिरियल आउँदैछ हाम्रो खरो मिडिया, गोविन्द पङ्गेनीको अफिसियल च्यानल हो यो खरो मिडिया, उसमा आउँदैछ।
हजुर निर्जला,
सबैले त्यहाँ गएर एक फेर निर्जलाको अभिनय हेर्नु होला, यति मिठो अभिनय छ त्यो।
ए निर्जलाको मम्मी हो म त।
निर्जला सिरियलको नाम चाहिँ निर्जला हो नि।
सिरियलको नाम चाहिँ निर्जला हो, तर उसको मम्मी म जाने हो, मलाई कहाँसम्म लानुहुन्छ त उहाँहरूको थाहा, कथा जसले लेख्नु भएको छ उहाँहरूलाई थाहा होला।
तपाईँ निर्जला जन्माएर जाने हो? ए
अब तर जे होस् एकदमै धेरै रमाइलो भएको छ। अनि यो कामका लागि चाहिँ अब मलाई अवसर दिनुहुने सम्पूर्ण टिमलाई नै म एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु।
ल ठिक छ, तपाईँसँग फेरि जोडिउँला। तपाईँको बहिनीको गीत गाउनुहुन्छ भन्ने कुरा आउने बित्तिकै मसँग फेरि भेट्ने तपाईँसँग त जुरिहाल्छ होइन। बहिनीले गीत गाउनुहुन्छ, तपाईँ अभिनय गर्नुहुन्छ, तपाईँको यो क्यामेरा लुक्सहरू मलाई एकदम मन पऱ्यो होइन। मान्छे पनि राम्ररी हुनुहुन्छ, सानो सानो फुच्ची फुच्ची हुनुहुन्छ होइन। आर्मी नबने पनि राम्रो कलाकार बन्नु होला भन्न चाहन्छु र आजलाई यति नै कुराकानी गर्छु। फेरि तपाईँको चाहिँ अरू केही समय सन्दर्भ कुराकानी आयो भने तपाईँसँग जोडिउँला। अहिले छुट्टिन्छ।
हुन्छ, thank you so much हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो मनको कुरा राखिदिनु भयो।
हस् हस्
तर जे भए पनि थिएटर चाहिँ हुन्छ भनेर चाहिँ सबैलाई जानकारी दिनु पऱ्यो, यति कुरा मात्रै चाहन्छु कि जसलाई कलाकार हुन इच्छा छ अनि त्यो चाहिँ सबैजना माझमा चाहिँ उनीहरूले सिकेर चाहिँ अझ आफ्नो कलालाई निखारुन् भन्न चाहन्छु। अनि यो चाहिँ हरेक क्षेत्रमा चाहिँ होस् क्या, मतलब हरेक क्षेत्र मतलब हरेक जिल्लामा चाहिँ यो यसको चाहिँ प्रसार हुनुपर्छ भन्ने मलाई चाहिँ यति नै मात्रै छ, अरू केही छैन।
हस् ल, ल धन्यवाद।
जस्तो मलाई थाहा थिएन नि त, त्यो त्यस्तै चाहिँ कसैलाई पनि त्यस्तो नहोस् भन्न चाहन्छु।
हजुर हस् ल, तपाईँलाई धन्यवाद छ, फेरि भेटौँला।
Thank you. हस्, हुन्छ।